महँगो भयो तर व्यक्तिलाई पनि भयो, सेम टाइम यता सरकारलाई पनि हुन्छ भने।
सरकारलाई बेलबारीबाट आम्मो।
उहाँले चाहिँ 6 केजी माग्नुभयो अनि उहाँले चाहिँ 12 प्याकेट यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, 12 प्याकेट। उहाँले चाहिँ अहिलेको अहिले नै होइन, क्युआर पनि छिटो पठाइदिनु कि छिटो पठाइ।
छ, जडीबुटी युक्त छ, अति नै असल छ। कुनै पनि दीर्घ यो रोगीहरूको लागि पनि यो रुगा।
ए, हिजो श्रमदानमा हुनुहुन्थ्यो, आज बेसार लिन।
बेसार लिनु त्यही त। हिजो श्रमदानमा आज यो बेसार चाहिँ लगेर टेस्ट गरिहाल्नु पऱ्यो भनेको हिजो अस्ति नै आउने विचार गरेको थिएँ, नभ्याएर क्या।
हजुर, तपाईँले यो टेस्ट गर्नु भएको छ छैन? हजुरले अहिलेसम्म गर्नु भएको छैन?
छैन नि अहिलेसम्म त। छैन, त्यही भएर आज हतार हतार 8वटा, 4 केजी, 4 केजीको 4 केजी आज लाने।
कति केजी लाँदै हुनुहुन्छ हजुरले? 8 पोका भनेपछि 4 केजी लाँदै हुनुहुन्छ है।
अब जाने बेला अलिक फेरि अलिक लाने।
यो त नि फेरि लानु नि हजुर, यो के बाहिर लानु हुने?
हजुर, कति चाहिँ यहीँ दिने, कति चाहिँ बाहिर लाने युके।
युके? ए, केही चाहिँ यहीँ चलाउनु हुने, केही चाहिँ अब युकेतिर लानु हुने।
अब त्यस फेरि लिनु चाहिँ आउने हो कि आउनु चाहिँ, तर काठमाडौँमै पनि पाउँदो रहेछ।
ए हजुर, ए हजुर, काठमाडौँमा छ आउटलेटहरू होइन? ए
धरानमा हुँदैछ त्यो धरानमै चलाउने, काठमाडौँ।
के छ तपाईँले बेसार चलाउने मान्छेहरूको कुराहरू केही सुन्नु भएको छ छैन माया धराने बेसारको बारेमा?
सोफार मैले अब त्यो सोसियल मिडिया बाहेक अरू चाहिँ मैले सुनेको छुइनँ क्या।
छैन होइन?
मैले जस्ट अब यो चाहिँ मैले हेरेको छु, मलाई थाहा छ यो प्योर अर्ग्यानिक हो, पक्का बनाएकै।
हजुर
अब हुन त तपाईँहरू जस्तो मिडियाले गरेको हो होइन, कतिको सत्यले गर्नुभएको छ, हामीले चाहिँ ट्रस्ट गर्ने त्यही हो।
हजुर हजुर हजुर,
अनि हामीलाई ट्रस्ट छ, छैन छैन छैन।
तपाईँ उसमै चाहिँ पुग्नु भयो, फ्याक्ट्रीमा त पुग्नु भएको छैन, तर जे देखाइएको छ त्यो साँचो हो, विश्वासले तपाईँहरू लाँदै हुनुहुन्छ।
त्यो चाहिँ हामीलाई ट्रस्ट छ, एकदम विश्वास छ।
हजुर,
त्योभन्दा पनि अब हामीले चाहिँ अब मेयर साम्पाङलाई हामी उहाँलाई चाहिँ ट्रस्ट गर्छौँ क्या एक्ज्याक्ट।
हो, सही हो होइन, विश्वास।
किनभने हामीले डोनेसन जुन गरेको छ त्यो चाहिँ हामीले चाहिँ मेक स्योर दिएको चाहिँ उहाँले 100% युटिलाइज गर्नुहुन्छ क्या।
हजुर,
त्यति चाहिँ हामी चाहिँ ढुक्कै छ। त्यही भएर त्यो चाहिँ आँखा चिम्लेर
त्यही भएर जे होस् मेयरहरूका साम्पाङले यो जुन उद्योग साना मझौला उद्योग खोल्नु भएको छ, एकदमै क्रान्तिक रूपमा अगाडि बढिरहेको छैन त यो?
यो चाहिँ किनभने यो भनेको हाम्रो प्रोडक्सन हो नि त।
हजुर
यो मैले किनेँ भने मलाई फाइदा भयो, देशलाई पनि फाइदा भयो, इन्डिभिजुअललाई फाइदा भयो। किनभने विदेशीहरू पुरा देशमा बसेको उनीहरू जहाँ गए पनि उनीहरूकै प्रोडक्सन खोज्छ क्या।
हजुर
अब जस्तै हामी कुनै ठाउँ मिक्स भएर जान्छौँ काममा, उनीहरू चाहिँ भरसक मेड इन ब्रिटेन नै खोज्छ क्या।
हजुर,
अब हामी मेड इन नेपाल भएको चाहिँ
अब मेड इन नेपाल होइन, तिर स्वाभिमानी हुनु पर्यो नि त होइन, कम्तीमा आफ्नो स्थानीय उत्पादनलाई हामीले प्रमोट गर्नु पर्यो होइन, प्रोत्साहन गर्नु पर्यो भन्ने कुरा।
हो, त्यही हो, त्यही हो बहिनी।
हजुर, सक्दो।
हामी जहाँसम्म सक्दो चाहिँ गर्ने हो क्या ट्राई।
हजुरको शुभ नाम?
मेरो मनिलो राई हो,
बसाइ यहाँ हजुरको?
बसाइ 15 नम्बर
15। हाल कता? युके?
हाल युकेमा।
हाल युके हुनुहुन्छ। हुन्छ, हस्, यो युके पुगोस् होइन, सबै ठाउँ पुगोस्, प्रचार होस् माया धरानीको, र फेरि पनि छिटो सकाउनु होला, छिटो प्रयोग गरेर छिटो होइन, हस्, छिटो सकाएर फेरि लानु होला है त।
हजुर, छिटो होइन, प्रचार हुँदैछ, जस म अझै लान्छु फेरि।
हस् हस्, धन्यवाद।
हस्, हुन्छ, thank you. हस्।
तर बजारमा नि दाजु एकदम बेसार सस्तो छ, यहाँ महँगो भयो भनेर पनि धेरै विरोध आइरहेछ, त्यो चाहिँ कस्तो हो?
होइन होइन होइन, यो सस्तो महँगो त अब त्यही हो, क्वालिटीमा अब क्वान्टिटीभन्दा क्वालिटीले गर्नु सक्छ होला। अब सस्तो महँगो त डिपेन्ड अन पर्सन पनि हुनसक्छ नि।
हो, अर्ग्यानिक प्योर होइन, शुद्ध, त्यो अब
अर्ग्यानिक हो त्यो अर्ग्यानिक। अनि त्योभन्दा अर्को चाहिँ यो चाहिँ अब यसको बेनिफिट चाहिँ गभर्मेन्टलाई पनि गयो नि त, त्यो पनि गयो नि त, देशलाई गयो नि त।
गयो। हो
त्यो अर्को चाहिँ इन्डिभिजुअलको चाहिँ के गयो, इन्डिभिजुअल व्यक्तिले मात्रै गयो।
हो,
यो चाहिँ हामीले गऱ्यौँ भने चाहिँ सरकारलाई पनि गयो नि त।
स्थानीय सरकारलाई गयो र स्थानीय कृषकलाई होइन, स्थानीय जनशक्तिलाई जाने भयो नि त यो सबै।
एक्ज्याक्टली, त्यो भएर सरकारलाई पनि गयो।
हो
त्यसले गर्दा हामीलाई चाहिँ त्यो हेर्छौँ क्या, त्यो हेर्छौँ।
हजुर, हो, एक दुई पैसा बढी भयो भने पनि घिउ कहाँ पोख्यो भन्दा आफ्नै भाँडोमा होइन त।
अलिकति बढी भए पनि अब जस्तै अर्कोमा चाहिँ अलिक कम्ती फाइदा भयो तर पर्सनलाई गयो, व्यक्तिलाई गयो। तर यो चाहिँ अलिकति महँगो भयो तर व्यक्तिलाई पनि भयो, सेम टाइम यता सरकारलाई पनि हुन्छ भने भर्सक सरकार धनी भयो भने देश राम्रो हुन्छ, व्यक्ति धनी भयो भने देश, व्यक्ति जति नै धनी भए पनि देश गरिब छ भने चाहिँ हुँदैन, मान्यता दिँदैन कसैले पनि, हेप्छ।
सरकारलाई हो, लाग्दैन, सही हो, हेप्छ। हजुर हजुर हजुर, हो हो, यो।
भोगेको मैले कति भयो?
चाहिँ यहाँबाट 4 केजी बेसार खरिद गरेर लाँदै हुनुहुन्छ। एकदमै खुसी साथ उहाँले चाहिँ यो बेसार किनेर लगिराख्नु भएको छ र यहाँको हस् धन्यवाद हजुर। हस्, यहाँको जुन उहाँले खरिद गर्नुभएको छ त्यो खरिद गरेको पैसा चाहिँ सरकारलाई पनि जान्छ भन्ने कुरा गरिराख्नु भएको छ पक्कै पनि। ल दर्शकवृन्द नमस्कार। अहिले म बेसार को आउटलेटमा आएको छु र एकजना कस्टमर यहाँ बस्दा बस्दै आइपुग्नु भएको छ बेसार लिनलाई भनेर।
1600, 400 1600।
4 प्याकेटमा 2 केजी भयो होइन?
आधा आधा केजीको मात्रै छ, केजी केजीको भयो।
हजुर, 4 प्याकेट आधा केजी। कहाँबाट आउनुभएको रे हजुर? बेलबारीबाट। आम्मो,
आउँदाखेरि लिएर जाउँ भनेर।
धरान आउनु भएको थियो?
हजुर
अरू कामले आउनु भएको थियो कि बेसारै लिनु मात्रै?
हजुर, यो मेरो भेनाजु बस्नु थियो, अनि आउँदाखेरि घरमा काठमाडौँ अनि यता यता पनि खान्छ।
हजुर हजुर। ए काठमाडौँ पठाउनु पर्ने हजुरले?
हजुर, यता पनि खान्छौँ अनि काठमाडौँ पठाइदिन्छौँ।
ए
भनेपछि बेलबारीको कसैले पनि माया धराने बेसार रहेछ।
धन्यवाद। बेलबारीबाट आउनु भएको छ उहाँ पनि। हुन्छ हस्, धन्यवाद।
हस् त,
हस् हस् धन्यवाद।
बजारमा खान्थ्यो नि, बजारबाट यो सबै राखेको छ।
दर्शकवृन्द अहिले धराने माया कहाँबाट आउनुभयो हजुरहरू? भैरवादेखि?
ए भैरवादेखि आउनुभएको? लु उहाँको अब एउटा आमामामा लु।
ल यो गजब रहेछ त भैरवादेखि। ल ल ल, धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
ए अब म त अब यहीँ हाम्रो धरानभित्रको अब पनि अब चिनिँदैन नि त, मात्रै छ त्यो भनेर एकदम ल तपाईँहरूलाई धन्यवाद छ।
ए हजुर, माया धरानी बेसारमा चाहिँ धेरै आज चाहिँ भैरवा बेलबारीदेखि निकै यो चाहिँ खरिद गर्न आउनुभएको छ।
मूल घर त तपाईँ
ठाउँहरूमा पनि अब कहाँ कहाँसम्म चाहिँ उहाँहरूले भर्खर बजार विस्तार हुँदैछ। यो चाहिँ अहिले भर्खरै चाहिँ हाम्रो यहाँ बहिनी, प्यारो बहिनी अस्मितालाई चाहिँ मलाई माया धराने बेसार चाहियो भनेर चाहिँ भन्नुभएको रहेछ। हाम्रो चाहिँ सबै जिल्लाहरूमा डिमान्ड आइरहेको छ।
डिमान्ड आयो।
अब कहाँबाट आएको चाहिँ अस्मिताले भन्छन् होला।
सबैजनालाई नमस्कार। अनि यो चाहिँ मलाई उदयपुरको गाईघाटबाट उहाँले चाहिँ मगाउनु भएको थियो। हिजो नै मलाई मेसेज गर्नुभएको थियो अनि हाम्रो त्यो एडभर्टाइजहरू देख्नु भएछ। अनि उहाँले चाहिँ मलाई हतार हतार मेसेज गरेर भन्नुभएको थियो, जसरी भए पनि बहिनी लु मलाई चाहिँ उपलब्ध गराउनु पर्यो भन्नुभएको थियो। अनि उहाँ चाहिँ मलेसियामा हुनुहुँदो रहेछ, विश्व राई। उसलाई घर चाहिँ मैले यहाँ ठ्याक्क फोनमै छ, गाईघाट इन्द्रेणी टोल 12 शनि मन्दिर घर नम्बर चाहिँ 31मा चाहिँ उहाँको लोकेसन पठाउनु भएको छ। अनि उहाँले मलाई नम्बर पनि छोड्नु भएको थियो, यो नम्बरमा चाहिँ मलाई चाहिँ उपलब्ध गराइदिनु है, यहाँनिर पठाइदिनु है भनेर।
कति केजी माग्नु भएको?
उहाँले चाहिँ 6 केजी माग्नुभयो। अनि उहाँले चाहिँ 12 प्याकेट यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, 12 प्याकेट।
12 प्याकेट।
उहाँले चाहिँ अहिलेको अहिले नै होइन, क्युआर पनि छिटो पठाइदिनु कि छिटो पठाइदिनु भनेर अघिदेखि बिहानदेखि मलाई हतारिँदै हुनुहुन्थ्यो।
हतार।
अब म चाहिँ अब सामान एकैचोटि नमिलाई कसलाई कसरी लैजाने नभनिकन कसरी एकैचोटि पैसा लिने भइरहेको थियो क्या। उहाँले चाहिँ हतार हतार क्युआर लु छिटो पठाइदिनु छिटो पठाइदिनु भनेर क्युआर पनि मैले मिलाइदिला भनेर उहाँले पैसा पनि पेमेन्ट गरिसक्नु भएको छ। अनि उहाँ दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको बेसार चाहिँ यहाँनिर रेडी भइसकेको छ।
ल अब यहाँ लाउने हो, लगाउनु ल, लगाउनु ल, दाजुलाई दिनु त।
हामी गन्दै गन्दै हामी लगाउँछौँ। 1 2 3
त्यो चाहिँ उसले जाँदैछ है त, होइन?
4 5
6
7
8
9
10
11 12।
12 6 किलो चाहिँ
ल उहाँको नाम फेरि भन्नु त एकपल्ट।
विश्व राई दाजु।
विश्व राईको लागि चाहिँ लु यो अस्मिताले हामीले चाहिँ ह्यान्डओभर गऱ्यौँ। अनि उहाँले पठाउनु हुने यो बराबरको शुल्क चाहिँ मेरो क्युआरमा आइसकेको छ।
क्युआरमा।
हामी त्यसलाई चाहिँ भरे एकैचोटि सङ्कलन गर्छौँ होइन।
हजुर
विश्व राईलाई चाहिँ हामी एकदमै मनैबाट चाहिँ आभार व्यक्त गर्दछौँ माया धरान बेसारको तर्फबाट, मेयर हर्क साम्पाङको अभियानको तर्फबाट। यसरी नै हामी अब यो उद्योग कल कारखाना चाहिँ फेरि सीमित रूपमा र थोरै व्यक्तिले मात्रै चलाउँदा चल्दैन। यसलाई चाहिँ नेपाल अधिराज्यभरिका चाहिँ पसल पसलमा पुर्याउन सकियोस्। तर अब हतार छैन, अहिले भर्खर एक महिना मात्रै हुँदैछ होइन। अब सानसानो ग्रामको प्याकेटहरू नै आउँछ अनि हरेक पसलहरूमा पुर्याउनु छ। अब अहिले चाहिँ नआत्तिकन होइन, नबिगारिकन, हर नबढाइकन चाहिँ गर्ने भन्ने भएर चाहिँ बिस्तारै बिस्तारै गरिरहेछौँ। अब यहाँनिर डिमान्ड बढी आइरहेछ। यहाँ वाइफाई अफ भयो होला होइन।
भन्दा पनि उत्पादन भन्दा पनि माग चाहिँ बढी भइरहेको छ, प्रोडक्सन भन्दा पनि
एकदमै छ। मेसिन सानो छ अहिले, अब मेसिन अर्को पनि जोड्नु पर्ने भइरहेछ। यो डिमान्डले गर्दा त यो सानो मेसिनले त नपुग्ने रहेछ दाजु।
पुग्दैन। त्यही त मैले भने प्रोडक्सन जति अहिले हुँदैछ नि त्योभन्दा बढी चाहिँ बजारीकरणको लागि चाहिँ माग छ होइन। अनि अर्को कुरो शुभचिन्तकहरूले देश विदेशमा सबैले यो चाहिँ अर्ग्यानिक छ, जडीबुटीयुक्त छ, अति नै असल छ।
हजुर हजुर हजुर।
कुनै पनि दीर्घ यो रोगीहरूको लागि पनि यो रुगाखोकीको लागि पनि खानु एकदम स्वास्थ्यको लागि लाभवर्धक छ भनेर उहाँहरूले चाहिँ बढी डिमान्ड भएको कारण चाहिँ यो हो। किनभने बजारमा पाइने त त्यो चामलको त्यो पिएको चामलहरूको मिसाएर के अरे रङ हालेर बनाएको हुन्छ नि त।
अँ अँ
यो भनेको चाहिँ तपाईँले जस्तो रोप्नु भएको त्यस्तै हामी सबैले देखेको पनि छौँ, त्यो ठाउँमा उम्रेको त्यहाँबाट खरिद गरेर जस्तो बनाउँछ त्यस्तै झरेको ठाउँबाट प्याकेजिङ पनि गरेर देखाइरहेको छ। त्यसै कारणले गर्दा पनि यो धराने बेसारलाई चाहिँ तपाईँहरूले अझै पनि माया गरिदिनु होला भनेर हामी टिम सबै हाम्रो मिना बहिनी, अस्मिता बहिनी र लगायत सम्पूर्णको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु।
माया भन्न चाहन्छु।
हस् त
अब अस्मिताको च्यानल हेरेर मगाउनु भयो विश्व राईले होइन। अब तिम्रो च्यानल हेर्ने अब अथवा भिडियो जे भए पनि के भन्छौ भन त, कसरी भेट्न सकिन्छ त?
सबैजनालाई म चाहिँ के भन्न चाहन्छु भने अरूले पनि डिमान्डहरू गरिरहनु भएको छ होइन, कहिले एक पोका दुई पोका पनि मागिरहनु भएको छ। अब एक पोका दुई पोका त अहिले नै त पोसिबल अलिकति हुँदैन, अब धेरै धेरै पठाउनु भयो भने चाहिँ अब यहाँबाट धरानभित्रमै चाहिँ त्यो डेलिभरी गर्नु सकिन्छ, तर धरानदेखि बाहिर बाहिर चाहिँ अलिकति डेलिभर गर्नु नसक्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले जति अब अलिकति धेरै क्वान्टिटी मात्रा माग्नु भएको खण्डमा चाहिँ हामीले यसरी होइन, अब यहाँबाट चाहिँ काठमाडौँ जाँदै गरेको गाडीलाई हामीले पनि भन्न सक्यो होइन, अब उहाँहरूले पनि चार्ज दिनुहुन्छ, अब त्यही अनुसारले तपाईँहरूले त्यहाँ गएर रिसिभ गर्नुहुन्छ, तपाईँहरूले कन्ट्याक्ट दिए अनुसार एक प्याकेट दुई प्याकेट चाहिँ अलिकति गाह्रै हुन्छ, उहाँहरूलाई पनि बोक्नु भ्याउ मान्नुहुन्छ। त्यो भएको कारणले जतिजनाले हेर्दै हुनुहुन्छ टाढोबाट होइन, उहाँहरूले पनि डिमान्ड गर्नु हुँदाखेरि चाहिँ डाइरेक्ट फेसबुकमा तपाईँले मेसेज गर्नु पनि सक्नुहुन्छ, अथवा टिकटकमा देख्नु भएको छ भने टिकटक मार्फतै कमेन्ट मार्फत अथवा डाइरेक्ट मेसेज मार्फत पनि तपाईँले गर्न सक्नुहुन्छ। उहाँ दाजु पनि मसँग फ्रेन्ड त हुनुहुन्न थियो, तर पनि उहाँले डाइरेक्ट मेसेज गरेर चाहिँ हतार हतार उहाँलाई लिनु मन परेको कारणले उहाँले मलाई डाइरेक्ट मेसेजबाट गरेर नै उहाँले मगाउनु भएको हो। यसरी नै तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ।
धरानभरि चाहिँ के अरे डेलिभरी गरिदिनुहुन्छ धरानभरि चाहिँ?
डेलिभर सकेसम्म चाहिँ अब हाम्रो कमान सिंह दाजुले अस्तिदेखि चलाउँदै हुनुहुन्छ, डोकोमा
डोकोमा बोकेर कमान सिंह
उहाँले कल गर्नुहुँदैन
बोकेर पुऱ्याउँदै हुनुहुन्छ होइन, कमान सिंह दाजुले लगिदिँदै हुनुहुन्छ।
एकदम कमान सिंह भाइले पुऱ्याउनुहुन्छ।
सायदै उहाँलाई भन्यो भने धरानभित्र त अब धरान त कत्रो नै ठुलो एरिया छ र अब अलिकति गयो भने 20 र 4 हो अलिकति विकट ठाउँ भनेको, नत्र सबै रोड साइडमा त उहाँले हजुर अलिकति उहाँले पुऱ्याउँदै हुनुहुन्छ।
हो, 20 4 6 पनि होइन, टाढो पर्छ होइन।
सकेसम्म चाहिँ अब पुऱ्याउने कोसिस गर्दैछौँ।
जस्तै अब एउटा मान्छेले अब यो आधी केजी बेसार किने होइन, यो त यिनीहरूलाई 3 महिना पुग्ला।
हजुर हजुर,
पुग्छ।
अनि अब यिनीहरूले चाहिँ यो बेसार चाहिँ उहाँहरूले चाहिँ एक प्याकेट मात्रै मगाउनु भने के त्यो पनि डेलिभरी हुन्छ त?
एक प्याकेट चाहिँ हुँदैन,
एक प्याकेट चाहिँ अहिले चाहिँ डेलिभरी हुँदैन।
1 केजीभन्दा मुनिको हुँदैन होइन। उहाँहरूले चाहनुभयो भने त 1 केजी माथि चाहिँ हुन्छ, डेलिभर चार्ज आखिरी उहाँहरूले आफै लिनुहुन्छ होइन। 1 केजीभन्दा माथि चाहिँ हुन्छ।
तपाईँहरूले चाहिँ अनि एक प्याकेटै लिएर आउनुभयो भने चाहिँ लोकेसन तपाईँहरूलाई बारम्बार बताइदिइरहेको छ, धनकुटे रोडको यहीँनिर ग्रिन टीको अगाडिपट्टि भनेर होइन। तपाईँले आफ्नै यहाँनिर तपाईँहरू फ्याक्ट्री पुग्नु पर्दैन, तर लोकेसनमा आएर तपाईँहरूले लिन सक्नुहुन्छ। यता अब 3 बजीदेखि चाहिँ हाम्रो यता स्वतन्त्र नागरिक के अरे उतापट्टिको अफिस बन्द हुन्छ, तपाईँहरूले त्यो नभएको खण्डमा यताबाट आएर पनि तपाईँहरूले लिन सक्नुहुन्छ। त्यसरी पनि तपाईँहरूले लिन चाहिँ सक्नुहुन्छ एक प्याकेटको लागि चाहिँ।
सबैतिर
फेरि यस्तो पनि हो क्या, अब एक प्याकेट मगाएँ नि, बाटो त्यही परेर हिँड्ने काम पर्दैछ भने तपाईँहरू चाहिँ धन्दा नमान्नु।
हजुर,
अब जस्तै मै पनि बोकेर लगिदिनु सक्छु, अब बाटो त्यही पर्छ नि त होइन।
त्यो पनि हुन्छ। हो, त्यसरी पनि कहिले चाहिँ हुन्छ।
मिना बहिनीको पनि यही बाटो यही बोकाएर मिना बहिनी लगिदिनु सक्नु, त्यो चाहिँ सम्भव छ।
अब बाटो हिँडेरै जानुपर्ने ठाउँ छ भने चाहिँ लगिदिन सक्छौँ, तर
मतलब कोही कोही मान्छेले अब यहाँबाट होइन 14 नम्बर मगायो भने 1 केजीदेखि माथि मगाउनु पऱ्यो है।
1 केजीदेखि माथि
हजुर हजुर
ल हस् त, ल हस् त।
साह्रै राम्रो सुविधा दिनुभयो त।
यो व्यावसायिक हिसाबले चाहिँ होइन, होइन?
होइन, यो चाहिँ माया धराने बेसार चाहिँ प्रत्येकको चुल्हामा पुग्नु पर्यो।
यो सर्भिसको एउटा
यो स्वदेशी उत्पादन हो होइन।
सेवा
सुरुवात आफैबाट भनेपछि त सुरुवात त गर्नु पर्यो नि त घर
कमान सिंहले चाहिँ व्यावसायिक हिसाबमा पुऱ्याउनु।
अनि सेवा नै धर्म हो चाहिँ भन्छ कि,
घरबाट होइन।
यो त अब एउटा सेवा पनि हो नि त, सेवा गरेर
यो सेवा गर्नु धर्मै हो।
कमान सिंहको पनि सेवा नै हो।
घर घर पुऱ्याउनु भनेको त अब सेवा हो।
अहिले धरानको लागि चाहिँ तपाईँहरूले घरमै सेवा चाहियो भने चाहिँ कमान सिंह राईले चाहिँ अहिले एकछिनमा आउँदै हुनुहुन्छ
कमान सिंह भाइसँग
कमान
डोको बोकेर।
डोकोमा उहाँले चाहिँ पठाऊ
सिंहको पठाउ डोको।
एकदम पठाऊ हो।
ट्याक्सी
कमान सिंह पठाऊ, कमान सिंह पठाऊ।
उहाँ हाम्रो उहाँ
कमान सिंहलाई नै पठाइदिउँ।
सरले भन्नुभयो, कमान सिंह पठाऊ हो, सही कुरो हो त्यो चाहिँ एकदमै।
कमान सिंह पठाऊ।
कमान सिंह पठाउले चाहिँ ल्याउनेछ भन्दै
हस् हस्, धन्यवाद
खुल्यो खुल्यो अब खुल्यो एकदम।
खुद्राको अब वितरणको प्रसङ्गमा पनि अहिले थुप्रै ठाउँ गइराखेको छ होइन, तर खुद्राको हिसाबले लिने हो भने यहीँ आउनुपर्छ हो।
धन्यवाद।
यहीँ आउनु पर्यो। यहाँ एउटा प्याकेट दुईवटा लिन पनि यहाँ आउनु पर्यो, धेरै धेरै लिन पनि यहीँ आउनु पर्यो होइन। अहिलेलाई चाहिँ अब बिस्तारै चाहिँ बजार व्यवस्थापन हुन्छ, थोरै थोरै सानसानो।
अहिले पुर्याइदिने भनेको त त्यो अफिसियल्ली त होइन नि, होइन?
अफिसियल्ली त होइन, अब
अफिसियल त होइन।
होइन।
के अरे डेलिभरी चार्ज
अनि
यसो सेवाको हिसाबले।
नै दिएर राखेको त होइन, त्यो त एउटा सर्भिस दिएको जस्तो मात्रै हो। उहाँहरूलाई चाहिएको खण्डमा डिमान्ड आएको कारणले उहाँहरूलाई एउटा सेवा दिएको चाहिँ हो।
अनि एउटा सानो कुरो, माग चाहिँ किन ज्यादा बढ्यो भन्दाखेरि मेरो अनुभवमा है, अब धेरै हामीले बेसार खाएर आयौँ।
हजुर सर, नमस्कार। हजुर नमस्कार सर। हजुर
अहिले सबैभन्दा राम्रो चाहिँ मार्केटमा सेन्चुरी छ नि त है, सेन्चुरीको दाम पनि माथि हाइएस्ट छ है।
भन्नुहुन्छ।
तर त्यसलाई पनि निकालेर ल्याब टेस्ट गर्दाखेरि नि 70% मात्रै त्यहाँनिर बेसारको मात्रा देखिन्छ क्या।
अहिले धनकुटे रोडमा छु कि,
यो त
हो दाजु,
एकैछिन है त सर, एकैछिन ल, ल म गरिहालेँ तपाईँलाई।
99% पनि होइन, यो चाहिँ 100% छ शुद्ध बेसार।
100का 100 शुद्ध होइन,
अनि माग बढी भएको कारण चाहिँ अघि पनि भने मैले, यो चाहिँ औषधि गुणयुक्त भएको कारणले धेरै मान्छेहरूले के गर्छ भने बेसार बेलुका भएपछि चाहिँ बेसार खोज्छ केही प्रयोगको लागि है, औषधिको लागि।
तातो पानी
अनि के गर्ने त, बाध्यताले भए पनि त्यही सेन्चुरी चढाउने स्थिति थियो। अब त्यो सबै हट्यो, अब त्योदेखि मुक्त भयौँ हामी।
त्यसको
माया धराने बेसार धरानबाट प्रोडक्सन, धरानको उत्पादन छ। ल तपाईँहरूले यदि औषधिको लागि चढाउनुहुन्छ भने एकदम खाँटी र गुणस्तरमा शङ्कै छैन। माया धराने होइन त बहिनी, बेसार 100%,
माया धराने बेसार 100% शुद्धता।
मतलब सेन्चुरी चाहिँ अब त्यसमा मिश्र छ।
ल हस्
70% मात्रै पाइन्छ ल्याब टेस्ट गर्दा पनि।
रहेछ है दाजुको कुरा।
नामै नलिउँ न।